किन दुख्ने मान्छेलाई फेरि? ए राणी, मैले ठिक छु भनेको छु अमृता बेस्या राणीकी छोरी, तँलाई मैले यहाँ तँलाई भनेको छु, मैले बच्चाको विषय किन बोल्ने भनेर भनेको छु। राणीकी छोरी, तेरो बच्चा छन् कि छैन नि बेस्या राणी? तेरो बच्चालाई भन्दाखेरि कस्तो चित्त दुख्छ होला त्यतिखेर बोल्नु। आमामाथि दुश्मन छ नि आमासँग लड्ने हो, बच्चा बच्चीसँग होइन, बुझिस् बेस्या? बोल्न आउँछेस्? अति सहेर बसेर चुपो लागि बसेको के। मसँग लड्ने हो, बच्चाहरूसँग लड्ने होइन। राणी यहाँ फेरि कमेन्ट गर्दा नआइज नि फेरि। हो के भवानी सिस्टर, बच्चालाई छुने खालि जति जसरी नि आमाहरूसँग दुश्मनी आमाहरूसँग नि हुन्न, अनि बच्चालाई छोइदिने के जतिखेर नि, अनि अझ धम्की दिने फोन गर्ने गाउँतिर। मेरी आमालाई फोन गरी किरे अझ तेरो छोरो नाति उठाउँछु भनेर। मलाई बाउको त अधिकार छैन, कागज गरेर ल्याएको छु गएर उठाउने, तेरो त राणीको त्यत्रो दम मेरो छोरो उठाएर ल्याउने। अलि फुर्ती पनि गर क्या, अरूलाई छोरो उठाएर देखा त। मलाई बाउको त उठाउने अधिकार छैन नि, यस्ता यो बाहिर थर्ड पर्सन मान्छेले फोन गरेर उठाउँछु भन्ने चाहिँ कहाँबाट कत्रो आँट आएको अर्काको छोराछोरी उठाउँछु भन्न? भन त ल साथीहरू, कसैले त्यो गर्न सक्छ? कसरी भन्न सकेको त्यो? गएर देखा त टेक त रामेछाप ल जान्छु भन्दिस् त, खै अहिलेसम्म गएको रहेन त्यस्ता। मेरो आमालाई त मेरो छोरालाई त भाटो लिएर बस भनेको छु, बुझिस् नि? रामेछाप जान्छु भने होइनस्? के सुनिता, मैले चुप लागि बस्यो, चुप लागि कहिले आमाको मेरो बहिनीलाई छोएको छ, कहिले मेरो छोरालाई फोन गरेर मेरो आमालाई फोन गरेर के भने अरे भने तँलाई म के अरे रामेछापबाट तेरो नाति उठाउँछु भनेर भने कि अरे। अनि तँ चाहिँ को होस् र मेरो न छोरी होस् न बुहारी होस् न के बन्न आउन लागिस् र उठाउनलाई भनेर भने अरे। तेरो दम त्यस्तो अर्काको परिवारमा फोन गर्ने त त्यति पावरफुल वाली ए बरै। तेरो त्यत्रो चल्ने सन्तान पनि उठाउन सक्ने हिम्मत, त्यत्रो पावर, त्यत्रो कानुन दिएको छ तँलाई, अर्काको बच्चा उठाउँछु भन्ने तँलाई त्यत्रो कानुन दिएको छ हो? बोल्न सक्दैन भनेर जे पनि बोल्न पाइन्छ? अति पनि गर्नु हुँदैन, बुझ्यौ नि? घरिघरि नाम लिएकी छे, घरिघरि बिचमा घुसाकी छे, घरि के भनेकी छे। यत्रो कति महिना भयो त, कति भयो फोन गरेको तैँले? खोइ उठाउनु गएको छैन त मेरो छोरो। अहिले अर्काको मेरो आमाको मेरो बहिनीमाथि जान्छस् फेरि? हँ, जसले पालुन् जसुकै राख्न्, कसको माथि जान्छस्? त्यो आफ्नो छोरो हेरेर बस्ने हो क्या, आफ्नो छोरो कहाँ जाँदैछ, के गर्दैछ, के खाँदैछ भनेर त्यो हेर्ने, अर्काको बच्चामाथि जाने होइन, बुझिस् नि? खालि यो बच्चा फलाने रे, कसले पालेको छ रे, कसले गरेको छ रे, कसको सौता रे भनेर त्यो लाइभमा सामाजिक सञ्जालमा सुनाएर केही पनि हुन्न। सामाजिक सञ्जालले तँलाई स्याबासी दिँदैन नि, राम्रो काम गरिस् भन्दैन नि। हो, मैले पनि पहिला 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 भनौँ न आवेशमा आएर मलाई अति गरेको भएर म बोलेको थिएँ। अहिले त चुप लागि बस्यो, चुप लागि बस्यो, खालि बच्चालाई छोकी छे, खालि बच्चालाई छोकी छे। मन दुख्दैन तँलाई? म पनि आमा बनिसकेको छु, कसैको बच्चा बच्चीलाई भन्दा मेरो बच्चालाई भन्दा कस्तो हुन्छ त्यस्तै हुन्छ भन्ने हुन्छ कि हुँदैन? रियल आइडीबाट आएर भन्न सक्ने दम छैन, फेक आइडीबाट आएर भनेर के गर्नु त्यो? हामी मौकै दिँदैनौँ, रियल आइडीबाट आउनेलाई भन्ने हो। के भयो रे? केही भएन यसके। बच्चालाई छोएको भएर बोलेको क्या। कहिले मेरो छोरालाई फोन गर्ने, कहिले मेरो बहिनीलाई छुने, घरि कहाँ बसेको छ एउटा भनौँ न पढिराखेको बच्चालाई असर टचर दिने। दिपाको छोरीलाई त बिचरा they they कम्ता भनेको दिपाको छोरीलाई अप्पा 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 अप्पा। आमाहरूले गरे जे गरे आमाहरूलाई गर्ने हो के?
बच्चालाई जाने होइन। मेरो छोरालाई फोन, मेरो आमालाई फोन गरेर तेरो छोरो नाति उठाउँछु रामेछापबाट भनिकि अरे के, त्यत्रो दम त्यसको मेरो छोरालाई। रेकर्ड राखेको छु हेर्न, मेरो छोरालाई उठाउँछु भनेको थिएस् नि, उठाएर देखाइनस् भने तँलाई मेरो छोरालाई धम्की दिएको त्यो रेकर्ड लगेर तँलाई के गर्छु भन्ने कुरा त हामीलाई पनि थाहा छ। त जति गर्छस् हामी त्यति गर्छौँ के। कतिसम्म तेरो चल्दो रहेछ, कतिसम्म चलाउन सक्दो रहेछस्, कतिसम्म तेरो पावर तेरो बल रहेछ हेर्छौँ हामी पनि। म त मेरो बच्चालाई छुँदा नि चुप लागि बसेको थिएँ, मेरो आमालाई फोन गर्दा नि चुप लागि बसेको थिएँ, म बोलेको थिइनँ। अहिले भनेको हो। फेरि बहिनीलाई उता बहिनीलाई छुन गई के, पढिराखेको बच्चालाई फलानु ढिस्कानु भन्दै गई। छे एउटी काली हप्सिनी सिद्धिसकेको म त चुप लागि बसेको क्या। रातो दिन नाम लिने, रातो दिन बच्चालाई छुने, रातो दिन छुने, त्यस्तै नि हुन्छ त। होटलवालीकोमा बसेर कुरा हाँक्ने नि। मेरो पनि तिनीहरूसँग के गल्ती छ र साथी हो भन्नु त? त्योसँग न मेरो लिनु नदिनु केही पनि छैन। मिनाले होइन है, कहिले पनि बच्चालाई त्यस्तो भन्दैन, अरूको नाम नलिनु है। अर्की छे हप्सी, कहिले पनि त्यो बच्चालाई त्यसले त्यस्तो भन्दैन, अरूको नाम चाहिँ नलिनु। मिनाले चाहिँ होइन, कहिले पनि बच्चालाई त्यस्तो भन्दैन। कुरा बुझेर मात्र। तपाईँहरूले रातभरि लाइभ हेर्नु भएको थिएन, लाइभ चलाएको थिएन? खालि अर्काको बच्चामाथि। दुर्गा श्रेष्ठ त राणीको चाहिँ के दुःख हो त? टाउको दुःख हो? खोसे त मैले खोसे त। मासला कुकुर्नी तँ होस् न, कुकुर्नी त राणी खोसे त मैले खोसे त, त राणीलाई टाउको दुखेन होला त, तेरो केही दुखेन होला त। बेसी दुई तिनजना बोक्ने कुकुर आउँछन् दिदी, बोक्नु दिनु तपाईँ। म हटेर बसेको क्या। हो अमेरिका जा पठाउने बुढा दिपक दाईको, दिपक दाई त अब बिचरा हराइसके। होइन होइन, बच्चालाई कहिले भन्दैन उसले, बच्चामाथि जग्गा होइन। अर्की छ नि उहाँ धम्की दिने, नेपाल नेपाल फोन गरेर फेरि नम्बर कसले दिँदो रहेछ? यिनीहरूले नम्बर चाहिँ कहाँबाट पाउँदो रहेछन्? हो नि रेमो थापा हो नि। चुपचाप बसेको होइन। फेक आइडीबाट कमेन्ट, रियल आइडीमा त बोल्ने दम छैन, फेक आइडीबाट बोलेर के गर्छौ? रियल आइडी लिएर आऊ, रियल आइडी लिएर आऊ। तिमीहरूको रियल आइडी लिएर आउने हुनु पर्यो नि। अब पनि बोल्छेस् बच्चा बच्चीको विषयमा बोलिस् भने अब चाहिँ म त हेरिबसेको, कहिले जाँदी रहेछ मेरो छोरो उठाउन भनेर हेरेर बसेको। फेरि हिजो रातभरि अरे बहिनीको बारेमा बोलिस्, धेरै बोलिस्। तैँले चाहिँ के गरेर राखिछस् आफ्नो छोरो र अरूको छोरीको छोराछोरीको विषयमा बोल्ने, जतिखेर नै अरूको छोराछोरीलाई अम्ला उठाउने। ल हामी गलतै रहेछौँ रे, हामी बेस्या नै रहेछौँ रे, हामी हर कुरामा गलतै रहेछौँ रे। तँलाई केही फरक पर्दैन नि त, तेरो त केही दुख्दैन नि त, तँलाई केही असर पर्दैन नि त हामीमा। पर्छ र? पर्दैन नि। खालि लाइभ चलाउने एउटा मान्छेको उ गऱ्यो भन्दैमा लाइभ चलाउने, फलानु भन्ने, छोराछोरीकोमा जाने, खालि खालि छोराछोरीकोमा जाने। तँलाई त मेरो त्यो बहिनीले पढिराखेको बहिनीले तँलाई के गरेको थिए? अनि मेरो छोराले तँलाई के गरेको थियो? अनि तँलाई मैले के गरेको थिएँ? तेरो पोइ खोसेको थिएँ मैले? तेरो पोइको पैसा खाएको थिएँ मैले? तैँले मेरो नाम लिने जतिखेर नि मेरो आमाले तँलाई तेरो के लगिदिएको थिए? एउटा मान्छेलाई केही गर्न नसकेर लखटेर अर्को मान्छेलाई छुन गइस् फेरि बिचरा। त कानुनमा गइस् भने नि एउटा मान्छेले गरी खान पाउने कानुनले पनि दिन्छ, बुझिस्? केही गर्न सकिनस्, केही हाँस्न सकिनस्। अनि अब त्यहाँ को छ नेपालमा दबाब गर्ने, को छ त्यो नेपालमा अलिक कमजोर मान्छे, त्यो मान्छेलाई खै के थाहा सिस्टर, थाहा भएन। बच्चालाई खालि फोन गरेर धम्की दिन्छन्, खालि बच्चालाई फोन गरेर आज तेरो नाति उठाउँछु, तेरो छोरी यस्तो, तेरो छोरी उस्तो भनेर भन्थे रे। त जति नै भुगे पनि एउटा आमाले छोरीलाई कहिले पनि नराम्रो भन्दैन, बुझिस् नि? मेरो आमाले कहिले पनि मलाई नराम्रो भन्दिनन्। मेरो लाइफ हो, म जस्तो तरिकाले जिउन मन लाग्छ म त्यस्तो तरिकाले जिउँछु, बुझिस् नि? अनि तँ को होस्, मेरो घरको फ्यामिली मेम्बर होस् र तैँले मेरो बच्चा उठाउँछु भन्नलाई त को होस्?
अब भयो कि सुतौँ कि?
त को होस् मेरो बच्चा उठाउने, बुझिस् नि? मेरो छोरो उठाउने बाउको त अधिकार छैन, त झारपातले उठाउँछु भनेर तैँले बच्चा उठाउँछु भनेपछि नि तँ अपहरण केसमा हालेर तँलाई केस लागेन भने हेर्न, तैँले त बक्काइदा बोलेको रेकर्ड छ, बक्काइदा बोलेको छस् फोन गरेर, तेरो छोरी यस्तो रे, तेरो नाति यस्तो गर्छु रे, रामेछाप जान्छु रे।
खाना खाने हो?
गएर देखा न रामेछाप, रामेछाप गएर देखा त।
बत्ती अफ गरिदिउँ।